राष्ट्रिय विषय समाचार र आफ्ना भनाइ र विचारमा यहाँहरूलाई इन्द्रबहादुर उकेटाको हार्दिक नमस्कार। एकपटक मुख्य समाचारका शीर्षकहरू। प्रवासी नेपाली एकता मञ्च भारतद्वारा पुनर्गठन तथा सम्मान कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। दिनाङ्क 3 अप्रेल 2022 का दिन प्रवासी नेपाली एकता मञ्च भारत महाराष्ट्र गुजरात संयुक्त राज्य समिति अन्तर्गत मीरा भाइन्टर नगर समितिले आयोजना गरेको पुनर्गठन तथा सम्मान कार्यक्रम मीरा रोड स्थित मुम्बई ग्लोबल स्कुलमा नगर समिति अध्यक्ष करण औजीको अध्यक्षतामा र नगर समिति सचिव तपेन्द्र विष्टको सञ्चालनमा सुरु भएको महासचिव कटक साईले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि केन्द्रीय वरिष्ठ उपाध्यक्ष भीमबहादुर भण्डारी, विशिष्ट अतिथि केन्द्रीय महासचिव कटक साई रहनुभएको थियो भने कार्यक्रममा अन्य अतिथिहरूमा केन्द्रीय सचिव डीएम बुढा, केन्द्रीय सचिवालय सदस्य नयसिंह औजी, केन्द्रीय सदस्य तथा राज्य समिति वरिष्ठ सल्लाहकार झङ्कर कुँवर, केन्द्रीय सदस्य नयसिंह ठकुल्ला, राज्य समिति वरिष्ठ उपाध्यक्ष धनबहादुर कठायती, राज्य समिति उपाध्यक्ष हंसराज तिमिल्सेना, राज्य समिति सचिव नाथ दास, दक्षिण मुम्बई नगर अध्यक्ष राज धामी, सचिवालय सदस्य प्रकाश कुँवर, सचिवालय सदस्य रत्न सुनार, तपेन्द्र भण्डारी, राज्य समिति सदस्य निरज मोहर, टङ्क खत्री, भीमप्रसाद अर्याल र राज्य समिति सदस्य धनजित भुल रहनुभएको महासचिव साईले जानकारी दिनुभयो। कार्यक्रममा नगर समिति उपाध्यक्ष गणेश राउलले स्वागत मन्तव्यबाट स्वागत गर्नुभएको थियो भने कार्यक्रममा नगरबाट राज्यमा र राज्यबाट केन्द्रमा मनोनित हुनुभएका नेता तथा कार्यकर्ताहरूलाई फुलमाला सहित अबिर लगाएर सम्मान गरिएको थियो भने सम्मान कार्यक्रममा मुम्बई ग्लोबल स्कुलका प्रिन्सिपल ममता रवानी र इन्चार्ज किरेट रवानीलाई रत्न सुनारले दोसल्ला सहित फुलमालाले सम्मान गर्नुभएको महासचिव साईले जानकारी दिएका हुन्। सो कार्यक्रममा मीरा भाइन्टर नगर समिति सांस्कृतिक प्रमुख जङ मिराजले स्वागत गीतद्वारा स्वागत गर्नुभएको थियो भने उक्त कार्यक्रम बीच 17 सदस्यीय रहने गरी नगर समिति पुनर्गठन गरिएको थियो। जस अनुसार नवनिर्वाचित सदस्यहरू यस प्रकार रहेका छन्। अध्यक्षमा शङ्कर साई, उपाध्यक्षमा विष्णु साई, सचिवमा कटक धामी, कोषाध्यक्षमा पिरम धामी, सहकोषाध्यक्षमा डम्बर ठकुल्ला, सहसचिवमा करवीर भुल, सदस्यमा टेकबहादुर महर, गङ्गादत्त भाट, सागर सुनार, शिव दमाई, शर्मिला कोर, कुन्ता कोर, पारुदेवी औजी, पंकज दास, ललिजन शाह, मणिराम शर्मा, रामसिंह सुनार रहेका छन् भने 3 जनाको सल्लाहकार समितिमा पनि गठन गरिएको प्रवासी नेपाली एकता मञ्चका महासचिव कटक साईले जानकारी दिनुभयो। जसमा केशर शाह प्रमुख र डम्बर कोर सल्लाहकार सदस्य रहनु भएको छ। नवनिर्वाचित पदाधिकारीहरूलाई पद तथा गोप्यताको शपथ ग्रहण गराउँदै प्रमुख अतिथि भण्डारीले सही नीति, सही सिद्धान्त र सही विचार बोकेको प्रवासी नेपाली एकता मञ्च भारत भएका कारण यतिखेर हाम्रो मञ्चले भारतभरिका विभिन्न गल्ली गल्लीमा हाम्रो संगठन तीव्र गतिमा अगाडि बढिरहेको छ। अब आउने दिनहरूमा पनि प्रवासी नेपालीहरूको हक हित र अन्तर्राष्ट्रिय अधिकार प्राप्तिका लागि हर क्षेत्रमा अग्रसर भएर काम गर्नेछ भन्दै हामी कहिल्यै विचलित भएनौँ र हुनेवाला पनि छैनौँ। यसको परिणाम प्रवासी नेपालीहरूले बुझिसकेका छन् भन्दै आगामी निर्वाचनमा प्रतिगमनकारीहरूलाई तह लगाउन र उम्मेद्वारहरूलाई विजय गराउनको लागि सम्पूर्ण मञ्चका सदस्यहरूले स्वदेश जानुपर्ने आह्वान गर्दै नवनिर्वाचित समितिलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना दिनुभएको प्रवासी नेपाली एकता मञ्चका केन्द्रीय महासचिव कटक साईले बताउनुभयो। समाचारका लागि यति नै। हस्त, धन्यवाद।